सम्मान नै व्यक्त गर्न चाहन्छु। जहाँसम्म कम्युनिस्ट आन्दोलनको प्रसङ्ग छ, हामी एउटा ठुलो विरोधाभासबाट कम्युनिस्ट आन्दोलन गुज्रिन गइरहेका छौँ। जीवन रहन्जेलसम्म एकले अर्कोलाई धुत्कार्ने, मरेपछि महान गर्ने, अघि समुदायले पनि भन्नुभयो। बाँचुन्जेल निर्मल लामा सिआइडी भए, मरेपछि क्रान्तिकारी भए। पुष्पलाल गद्दार भए, फेरि मरेपछि क्रान्तिकारी भए। हामी अलि पनि यो रोगबाट ग्रसित छौँ। यो रोगबाट उन्मुक्ति पाउन के गर्नुपर्छ होला, यो धेरै ठुलो विषय छ। यस प्रसङ्गबाट जुन आदर्शको जीवन बाँच्नु भएको छ र पछिल्लो चरणमा उहाँले एउटा हिमाली दर्शन भन्ने किताब लेख्नु भएको छ। मेरो विचारमा सौन्दर्य चिन्तनको हिसाबले उहाँ जतिको सफल सौन्दर्य चिन्तक नेपालमा कोही पनि छैन, अद्वितीय नै हुनुहुन्छ। उहाँले अझै पनि उहाँ स्वास्थ्य लाभ गर्नुहोस् र हाम्रो समाजमा, नेपाली समाजमा यस्ता खालका हामीलाई दीक्षित गर्ने, हाम्रो पिँढी दर पिँढीलाई दीक्षित गर्ने खालका खोज अनुसन्धान र रचनाहरू प्रकाशन भइराखोस्। कम्युनिस्टहरूले एकले अर्कोलाई सम्मान गर्ने, सक्दा कम्युनिस्ट पार्टी एकता हुने, नभए पनि एकले अर्कोलाई सम्मान गर्ने परिस्थिति निर्माण गर्नलाई उहाँको असाध्यै महत्त्वपूर्ण भूमिका रहोस् भन्ने कुरो राख्दै पुनः आमाप्रति श्रद्धाञ्जली व्यक्त गर्न बिदा हुन्छु। धन्यवाद। लाल सलाम।